नेपाली राजनीतिको आकाशमा वैकल्पिक आशाका रूपमा हेरिएका दुई पात्र हुन् नेपाली कंग्रेसका महामन्त्री गगन थापा र रासोपाका सभापति रवि लामिछाने। युवा पुस्ताको आकर्षण, नेतृत्व परिवर्तन र राजनैतिक रूपान्तरणको एजेन्डाका लागि यी दुई नेताको दृष्टिकोण करिब समान देखिन्छ। तर पछिल्लो राजनैतिक घटनाक्रम र व्यक्तिगत टकरावका कारण उनीहरू यतिबेला विपरीत ध्रुवमा मात्रै छैनन्, आआफ्नै अस्तित्व रक्षाको कठिन चुनौतीसँग पनि जुधिरहेका छन्। टकरावदेखि चुनौतीसम्म। तत्कालीन सरकारमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदा गगन थापा र उनी बीचको सम्बन्ध निकै चिसिएको थियो। विशेष गरी सहकारी ठगी प्रकरणको मुद्दालाई लिएर गगनले संसदमा चर्को आवाज उठाउँदै रविको राजीनामा मागे, जसले दुई नेताबीच राजनैतिक शत्रुता नै पैदा गरायो। रविले यो मुद्दामा आफू दोषी भए राजनीति छाड्ने र दोषी नभए सहकारी ठगी गरेको आरोप लगाउने गगनले राजनीति छाड्नुपर्ने सम्मको शर्त राखे। यो शर्तलाई मनन गरेका गगन र रवि बीचको सम्बन्ध अझैसम्म सुमधुर हुन सकेको छैन। वैकल्पिक शक्ति निर्माणमा रविको सकस। रवि लामिछानेका लागि अहिले सबैभन्दा ठूलो चुनौती आगामी फागुन 21 गते हुने आम निर्वाचनका लागि वैकल्पिक शक्तिलाई एकीकृत गर्नु हो। कारागारबाट मुक्त भए लगत्तै रवि वैकल्पिक शक्तिहरूको ध्रुवीकरणको प्रयासमा जुटे। उनले यसका लागि काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सार्नेदेखि कुलमान घिसिङको संरक्षणमा रहेको उज्यालो पार्टी नेपाल सम्मलाई समेट्ने प्रयास गरिरहेका छन्। तर यो प्रयास त्यति सहज देखिएको छैन। समानुपातिक उम्मेद्वार छनौटको मापदण्ड र पार्टीको वैचारिक सिद्धान्तमा कुरा नमिल्दा एकताको प्रयास अझै टुङ्गोमा पुग्न सकेको छैन। यसले रविको राजनैतिक यात्रालाई फराकिलो बनाउने लक्ष्यमा ठूलो चुनौती थपिदिएको छ। पार्टीभित्र गगनको सङ्घर्ष। उता नेपाली कङ्ग्रेसभित्र गगन थापा पनि अग्नि परीक्षामा छन्। पार्टीको संस्थापन पक्षलाई चुनौती दिँदै गगन यतिबेला पार्टी रूपान्तरणको नेतृत्व गरिरहेका छन्। निर्वाचन अघि नै नेतृत्व परिवर्तन गर्ने उद्देश्यका साथ उनले पुस 27 र 28 गतेका लागि विशेष महाधिवेशनको माहौल सृजना गरिरहेका छन्। यसैको तयारीमा जुटेका विशेष महाधिवेशन पक्षधरको आवाजले पनि संस्थापन पक्षलाई चुनौती थपिरहेको छ।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा जिल्ला महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसै अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। ल ल, सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
सभापतिलाई ल्याउनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईहरुलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईहरुले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ।
पहिलो कुरा त के बुझ्नु पर्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो।
तर संस्थापन पक्षले गगनको यो कदमलाई विफल पार्न नयाँ रणनीति चालेको देखिन्छ। पूर्व मन्त्री होमनाथ दाहालको निधनमा शोक प्रस्ताव पारित गर्दै संस्थापन पक्षले पुस 26 देखि 28 गतेसम्म पार्टीका सबै कार्यालय बन्द गर्ने र आधा झण्डा झुकाउने निर्णय गरेको छ। यसले विशेष महाधिवेशन पक्षले तोकेको महाधिवेशनको मितिलाई प्रत्यक्ष प्रभाव पारेको छ, किनकि विशेष महाधिवेशन पक्षधरले पौष 27 गतेदेखि नै महाधिवेशनको आह्वान गरेका छन्, जसले गर्दा आफ्नै दल कंग्रेसभित्र पकड जमाउने वा संस्थापनलाई काउन्टर दिँदै नयाँ नेतृत्व चयन गर्ने गगनको योजनामा थप बाधा पुगेको छ। यसरी राजनीतिक रूपमा प्रतिस्पर्धी भए पनि समान एजेन्डामा रहेका रबि-गगन परिवर्तन र नेतृत्व रूपान्तरणको यात्रामा उस्तै चुनौतीमा देखिएका छन्। रवि र गगनले आफ्नो गन्तव्यमा पुग्नका लागि यी चुनौतीलाई कसरी पार लगाउलान् वा कुनै सम्झौताको आडमा चुनौतीलाई सामान्यीकरण गर्लान्, यो प्रश्नको जवाफ पाउन भने केही समय कुर्नुपर्नेछ।